खुसी हुँदैछ हौ मेरो नानी चाहिँ। श्रद्धा। बहिनीलाई के मन परेर किन भनेको, के मन परेन भन्छ हाम्रो बहिनीले। फुच्ची खेलिरहेछ। फुच्ची। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र आजको भ्लग स्टार्ट हुन्छ बिहान बिहानै तवाङबाट है। र हेर्नु सक्नुहुन्छ गाइस, बिहानको भ्यू तवाङको है। यो चाहिँ हामी चाहिँ यो जहाँ बसेको छु त्यो बाहिर बेल्कनीबाट चाहिँ मैले हल्का यहाँ बिहान बिहानको भिडियो गर्दैछु हो। र यहाँबाट चाहिँ हल्का बुद्ध पार्क पनि देखिरहेको छ अहिले। आज चाहिँ जानु, आज भरे भरे चाहिँ जान्छ। यहाँबाट चाहिँ अलिकति देखिरहेको छ, हेर्नु सक्नुहुन्छ गाइस। र यहाँबाट चाहिँ एसबिआई ब्रान्च पनि देखिरहेको छ हो, हेर्नु सक्नुहुन्छ। यो चाहिँ हो तवाङ, हजुरहरूलाई बिहान बिहानै तवाङको भ्यू देखाएको है त। यो चाहिँ हो बाहिर हामी बेल्कनीबाट हो। फ्रेस भइसकेँ गाइस हामी पनि हो। र ठन्डामा चाहिँ फेस चाहिँ कस्तो ड्राई हुँदो रहेछ हातहरू हो। र गाइस, अब चाहिँ हामी नास्ता खान जाने, ब्रेकफास्ट खान जाने। त्यहाँ दिदीले रेडी गरिसक्नु भएको छ। हामी चाहिँ बसेको छु ब्याङ्कको ओटिसीमा हो। र हस्बेन्ड चाहिँ आज जानुहुन्छ, उसको चाहिँ 2-3 घन्टा काम छ ब्याङ्कमा। ऊ चाहिँ ब्याङ्कको कामले नै आउनु भएको र फ्यामिली नै घुमाउने भनेर आउनु भएको। हामी सबै फ्यामिली आएको हो। र चाहिँ ब्याङ्कमा काम छ उसको चाहिँ 2-3 घन्टा मात्रै हो। ऊ ब्याङ्कबाट आइसकेपछि चाहिँ अनि अब आज चाहिँ कता कता हुन्छ, जानुपर्छ घुम्नु। सो तपाईँहरू हेर्दै गर्नु होला। अहिले चाहिँ हिँडेको हामी ब्रेकफास्ट खानु हो। क्यान्टिन चाहिँ यता छ। नानी बहिनी त अघि नै आएर खेल्दै रहेछ। यिनीहरू अघि नै आएर यहाँ बसिरहेको रहेछ हौ। म चाहिँ ढिलो भएछ नि त। हस्बेन्ड चाहिँ ब्रेकफास्ट अघि नै गरेर पनि ऊ मार्केट जानुभएको छ। उसको पनि के के सामान, अब सानोतिनो सामान यताउता हिँड्दाखेरि चाहिँ त्यही त हो, एक दुईवटा सामान सानोतिनो छुट्टिन्छ हो। त्यही भएर लिनु जानुभएको छ। यहाँ नानी चाहिँ हेर न, मस्ती छ मस्ती।
हाई गर्नु, हाई हाई गर्नु, हाई गर्नु।
मानि कसले कसले रुवायो, कसले चामाले नगर्नु हौ। वरुण दादा चाहिँ त्यहाँ मस्ती हो। ब्रेकफास्टमा छ रोटी हो, सब्जी, सब्जी, सब्जी। यता अन्डा खान थालेछ नानीले त। सर्भ गर्दैछ हो ब्रेकफास्ट। ल खाऊ खाऊ, यति धेरै खानु। ल खाऊ खाऊ खाऊ। यो ल खाऊ।
यो खाँदिनँ मैले।
ल।
ऊ फेरि हेर्न।
यो होला।
टेस्टी टेस्टी बेटा, यम्मी गर्दो भयो। अब चाहिँ हामी रुममा गएर नानीहरू पनि फ्रेस त भइसक्यो, तेलहरू लगाइदिनु छ अनि जाने मार्केट हो हामी चाहिँ। यो बहिनी चाहिँ चिया किन्दै हिँड्दैछ हो। यो चाहिँ राम्रो छ, अदरक नहालिकन। खोइ पापा कहाँ जानुभयो? पापा बाहिर हुनुहुन्छ होला। हामीले सोचेको थियो तवाङमा एकदमै धेरै जाडो, तर त्यस्तो धेरै जाडो छैन, हाम्रो उताको जस्तै छ है, टेङ्गा जस्तै सेम छ। हेर्नु न, घाम पनि मजाले लागिरहेछ हो। हामी चाहिँ जाडो छ भनेर पुरा तातो तातो कपडा भक्कु लिएर आएको थियो, तर सेम टेङ्गा जस्तै रहेछ, यति साह्रो जाडो छैन हो। हेर्नु सक्नुहुन्छ, हिजो पनि यस्तो घाम थियो हामी आउँदा चाहिँ हो। यस्तो मजा वेदर भइरहेछ। अब चाहिँ जानुहुन्छ मेरो हस्बेन्ड अफिस हो, ऊ अफिस गएर आउनुहुन्छ अनि फेरि हामी चाहिँ घुम्नु निस्किने। फुच्ची खेलिरहेछ, फुच्ची फुल इन्जोय गर्दैछ फुच्ची, यता फुच्चे हो। चिया पिउँदैछ, भक्कु जाडो लाग्यो अरे बहिनीलाई चाहिँ। बहिनीलाई एउटा चिज चाहिँ ब्याङ्क त्यहीँ छ, छेउमै छ हो। हाम्रो बहिनीलाई चाहिँ बरफ हेर्नु नपाएर चाहिँ तवाङ जस्तो नलागेको अरे हो। यो पालि चाहिँ टनल भएर आयो नि त हामीहरू, त्यही भएर बरफ देखेन हामीलाई। को दिदीहरूलाई बाई दिदी अरे यहाँबाट हो, लड्ला नि। ओइ ओइ बहिनी हेरे, यहाँ चाहिँ कस्तो मजाले घाम आइरहेछ। हामी चाहिँ बाल्कनीमा बसेर घाम तापेको हो। यस्तो मजाले यहाँ बस्ने चेयरहरू पनि छ। बाई गरेको हेर्नु न त्यहाँ सबैलाई बाई अरे हो, स्कुल गएको दिदीहरूलाई सबैलाई।
यहीँ रहेछ त ऊ पार्क। अहिले होइन, भरे पापा ड्युटीबाट आउनुहुन्छ अनि त्यसपछि। हामीहरू मार्केट जाने अलिकति काम छ हो। काम के, अब हस्बेन्ड चाहिँ ब्याङ्क जानुभएको छ, अनि त्यतिखेरसम्म के गरी बस्नु भनेर बहिनी पनि फर्स्ट टाइम आएको, अनि उसलाई पनि एकछिन मार्केटहरू घुमाइदिउँ, यसरी घुम्ने हो भरैतिर। अनि अहिले चाहिँ अब यतिकै घुम्नु निस्केको भनौँ न। अब नानी हामीहरू, बहिनी हामीहरू हो। र मेरो आउटफिट आजको हो। र गाइस, अब चाहिँ घुम्नु निस्केको मार्केट। भरे हस्बेन्ड चाहिँ ब्याङ्कदेखि आएपछि चाहिँ अनि फेरि जाने बुद्ध पार्क कता कता। सो तपाईँहरू हेर्दै गर्नु होला। चाहिँ ब्याङ्कको ओटिसीमा बसेको हो। यो चाहिँ ब्याङ्कको, एसबिआईको ओटिसी हो। अब चाहिँ हामी रुममा बसेर बोर हुन्छ भनेर चाहिँ यतिकै मार्केट घुमौँ हल्का फुल्का अलिअलि। हाम्रो बहिनी चाहिँ फर्स्ट टाइम आएको नि त, अनि उसलाई पनि जति सक्दो घुमाइदिनु पऱ्यो नि त है हाम्रो बहिनीलाई। गाडी आउँदैछ है। यसलाई हेरिदिएको चप्पल मजाले बसिरहेछ हो। कस्तो राम्रो राम्रो चप्पल, छोरी मान्छेको चाहिँ सबै राम्रो नि त। अब यो चाहिँ ठुलो हुने रहेछ नानीलाई, अलिक सानो होला। हेर त, नानीको खुट्टा चाहिँ सानो छ नि त। खै ट्राई गर त। श्रद्धा लड्छ है बहिनी, सुत्नु आँट्यो नि बहिनीले बोकेको नि त यसरी टेढा भएछ। तवाङको मार्केट हेर्नु सक्नुहुन्छ गाइस, यो चाहिँ हो तवाङको मार्केट है। 10:30 बजिँदैछ अहिले चाहिँ, बिहानको 10:30 भइरहेछ हो। गौतम भाइ भेट्यो हो हामीलाई, हामीलाई कफी पिलाउने अरे हो। के अरे होटलको रेस्टुरेन्टको नाम?
सियोलेन सोल।
सियोलेन सोल अरे, हामीलाई कफी पिलाउने अरे हो बिचरा भाइले। मकैको हो?
होइन, यो आलु अनि चिजको भन्छ।
ओ, आलु अनि चिज। तिमी भन त के हो यो?
कर्न डग।
नाम हो। यो चाहिँ फर्स्ट टाइम हामी चाहिँ ट्राई गरेर हेर्ने हो। हामीलाई कफी पनि पिलायो हाम्रो गाउँको लकी भाइ अनि गौतम भाइले हो। रुक, ट्राई गरेर हेर्छु ल। भिडियो गरेको चाहिँ अनै गरेन छ। रुक है।
श्रद्धालाई खिलाइदिनु न।
टेस्टी। नाम भन्छ नि, आउनु भन्नु आउँदैन। आलु अनि चिजको अरे हौ, कर्न डग।
Corn dog. ओ, corn dog. अबै दिदी।
टेस्ट छ? खाऊ खाऊ। फर्स्ट टाइम खाएको है हामीले चाहिँ यो। नाम चाहिँ अप्ठ्यारो लाग्यो भन्नु, खानु चाहिँ एकदमै टेस्टी, आलु अनि चिजको अरे। वाउ, टेस्टी नि। कफी चाहिँ हेर्नु सक्नुहुन्छ कत्रो कत्रो कपमा हो।
छ्या।
कस्तो तन्किँदो रहेछ।
यसलाई खिलाइदिनु न।
न बिचरा यत्रो टाढोबाट आएको गरेको। न, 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 न। के को सारा? ल, ओइ, ओइ, यो क्याप्साइड हुँदैछ। हामीले कफी पनि पियो हो। कर्न डग अरे नाम चाहिँ अप्ठ्यारो लाग्यो, एकदमै टेस्ट थियो। आलु र चिजको अरे, एकदमै टेस्टी लाग्यो हो। बिचरा भाइहरूले हामीलाई खुवाएको, हाम्रो गाउँकै भाइहरू, दाजुको छोराहरू हो। यहाँ नक्कली खिलाउनुलाई धन्यवाद हामी भन्नुपर्छ हौ, खिलाउनुलाई। आउनुलाई धन्यवाद गरेको। हिजो आएको थियो त, उसको मम्मीको रहेछ नि ब्याग सब। बिचरा। ल, बादमा सरलाई भनेर आउँछु ल। हुन्छ ल, thank you coffee पिलाउनुलाई। Bye bye.
Bye bye.
आइज, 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 आइज। बहिनीलाई के मन पराएर किन भनेको, केही मन परेन भन्छ हाम्रो बहिनीले। खै सुत्यो? थाक्यो घुम्दा घुम्दा हो। अझै घुम्नु जानुपर्ने छ अब हस्बेन्ड आएपछि लन्च खायो हो। थाक्यो घुम्दा घुम्दा। त्यो भयो। मेरो सर्दी चाहिँ कहिले ठिक हुन्छ कुन्नि? ठन्डाले गर्दाखेरि फेसहरू पनि पुरा ड्राई ड्राई भइरहेछ हो।
श्रद्धा चाहिँ सुतेर उठेर हेर न हाम्रो सपिङ चाहिँ हो। हिजो गरेँ सपिङ अलिकति, आज फेरि अलिकति के के देखाउँछु त हजुरहरूलाई। यो चाहिँ बहिनीको लागि हो, बहिनीले यो किन्यो। काङ्गे ल्याउनु भुलेछ, काङ्गे पनि ल्यायो हामीले। यो चाहिँ मेरो चप्पल, कस्तो महँगो हो। यो मेरो चप्पल हो, निन्द्रामै छ क्या। यो चाहिँ फेरि मलाई कस्तो मन पर्यो, यो मेरो बुढाले ल्याइदिएको। अफिसमा लाउनु सक्छु, मलाई चाहिँ पुरा मन पर्यो। खै मेरो बुढाले मन पराउनुहुन्छ कि हुँदैन, यसो त मैले किनिदिएकोहरू मन पराउनुहुन्छ। यो बहिनीको ट्र्याक सुट प्यान्ट यो हो। यति चाहिँ किनेर आयो। मेरो नानी पनि थाकेर हत्तु भयो
नि त, टाउको पुरा हिजो गाडीमा आउँदा आउँदा धुलो धुलो भएर टाउको धुलायो हो मैले चाहिँ। कस्तो जाडो भइहाल्यो टाउको धुलाएर पो। बहिनीको यो लगाएको नि त एकछिन जाडो भएर। र हामी चाहिँ फेरि लन्च खानु जानु आँटेको। ब्रेकफास्ट खायो, लन्च कति आराम है, यहाँ बसेर घुम्यो आयो, फेरि खानु गयो। यहाँ दिदीले बनाइराख्नुहुन्छ, यहाँ ओटिसीको दिदी खाना बनाउने हुनुहुन्छ नि त, दाजु दिदीहरू हुनुहुन्छ। अनि गएको लन्च खानु, लन्च रेडी हो हाम्रो चाहिँ। ननभेज खाँदिनँ नि त, माछा मासु भेज दिदीले पुरा रेडी गरेर राख्नुभएछ। यो भेजिटेबल्स हो, यो दाल, यसमा छ सब्जीहरू पनि। मेरो लन्च है खाइसकेँ मैले हो। यो चाहिँ मेरो दाल छ, यो पापड छ हो। वरुणले खानु पनि स्टार्ट भइसकेको छ, हाल्दैछ। यहाँ नानी चाहिँ खेलाइसक्यो हामीले हो, मोबाइल हेर्दैछ। हामी चाहिँ अब खाने। हस्बेन्ड चाहिँ आउनु भएको छैन, एकछिन टाइम लाग्छ अरे। अनि यहाँ दिदीले खाना रेडी गरिसक्नु भएछ नि त, अनि हामी खाँदै गरौँ भनेर। ल खा।
यसो आउँछ त सुनेको फेरि यहाँको खाना घरकै खाना जस्तो लाग्दैछ, घरमै खाएको जस्तो लाग्दैछ नि। आराम छ।
हामी बेलुकाको अहिले 2:30 भइरहेछ। हामी चाहिँ जानु लागेको बुद्ध पार्क घुम्नु। हेरौँ कहाँ कहाँ भ्याउँदो रहेछ हो। मेरो हस्बेन्ड चाहिँ छिटो आउने भनेको थियो कि ब्रान्चदेखि, अलिकति ढिलो भयो। ढिलो हुनुले गर्दाखेरि चाहिँ यतिखेर निस्किँदैछु हो हामीहरू चाहिँ। अब हेरौँ कहाँ कहाँ भ्याउँछ, छिटै राति परिहाल्छ हो जाडो महिना, फेरि नानीलाई पनि जाडो हुन्छ, त्यही भएर बुद्ध पार्क चाहिँ छेउमै छ नि त, पहिला त्यहाँ गएर आउँछु हो। हड्डी जस्तो छ हो। वरुण मुड अफ छ, किन मुड अफ भयो खोइ थाहा छैन। ऊ हाम्रो फुच्ची ऊ हाई, ऊ आजकल हेर्नु न क्यामेरा अन गर्नु न हाई गर्छ। ऊ वरुणको चाहिँ हाई गाइस, क्यामेरा देखाउनु न, जान्छु ल घुम्नु भन्देऊ त छोरी। म चाहिँ छुर्काम टोक्दै जान्छु हो।
रिस्टार्ट।
के भयो अरे बहिनी? कस्तो? यहाँदेखि चाहिँ यहीँ छ जस्तो लाग्छ क्या बुद्ध पार्क, तर घुम्नुपर्छ नि हामीलाई।
ज्यादा छैन, 2 मिनटको बाटो।
हेर्दा चाहिँ यहीँ छ जस्तो लाग्छ नि त। वाउ भनिदेऊ त छोरी, वाउ भनिदेऊ त। श्रद्धा, खै वाउ भनेको? वाउ। श्रद्धा हो देखेर छोरीले ऊ कि ऊ अरे हो। सुरु हावा आउँदो रहेछ यहाँ चाहिँ, कस्तो ठन्डा हावा आउँदो रहेछ। ल जाउँ जाउँ, ऊ पर नमः गर्नुपर्छ ल। अरे यहाँबाट नानु जिउ बा, जिउ बा, खुसी हुँदैछ हौ मेरो नानी चाहिँ। श्रद्धालाई हेर्नु नि कस्तो खुसी सक्नुहुन्छ गाइस, एकदमै ठुलो बुद्ध भगवान्को स्ट्याचु हो। अब चाहिँ हामी दर्शन गर्नु जाने।
सबै क्यामराम्यानहरू। बहिनी त हाम्रो फोटो खिच्दा खिच्दा, भिडियो गर्दा गर्दा उसले फोटै खिचेको छैन हो। बहिनीलाई पनि फोटो खिचिदिनु पर्यो। हावाले गर्दा जाडो आउँदैछ है, जाडो। I love Tawang view point. हामी चाहिँ हिँडेको भ्यू पोइन्ट हो। यहाँ बसेर हजुरहरूले तवाङको पुरा नजारा भ्यू हेर्न सक्नुहुनेछ। यो चाहिँ हो I love Tawang, हेर्न सक्नुहुन्छ हो। श्रद्धा। फुच्ची। ल जाउँ, बाई बाई भन्ने, बाई। हजुर। लड्छ। नमो गरेको, नमो नमो गरिदियो। आज त्यहाँदेखिको लखीले चाहिँ सराउनु भयो।
छक्कै परिहाल्थ्यो तिमी।
थाहा थियो तर यिनीहरू यतै बस्छ भनेर, तर कहाँ बस्छ त्यो थाहा